दार्जिलिङका विभिन्न स्थानबाट विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूलाई पुलिसले पक्राउ गरेको जानकारी पाइएको छ। गोजमुमोका 14 जना समर्थकलाई पुलिसले पक्राउ गरेको जानकारी पाइएको छ भने जसमा सोनादा मुन्डा कोठीका आशिष राई, सिंगलाका राजेन लिम्बू, खरसाङका विवेक तामाङ, दिलारामका पुकार राई, सुके पोखरीका कमल गुरागाई, पोखरेबुङका नरेन्द्र छेत्री, सिङतामका जितेन राई र रिम्बिकका मन ललित चन्द्र प्रधान र रञ्जन सोताङ सामेल रहेको सार्वजनिक गरिएको छ। पुलिस सूत्रले यी विमल गुरुङपन्थी गोजमुमो कार्यकर्ताहरू विरुद्ध विभिन्न मुद्दा रहेको बताएको छ, जसलाई आज दार्जिलिङ अदालतमा पेश गरिएको थियो, जसमध्ये 12 जनाको जमानत रद्द भयो भने 2 जनाले जमानत पाएको अदालत सूत्रबाट जानकारी पाइएको छ। पुलिसले विमलपन्थी गोजमुमो समर्थकहरूलाई पक्राउ गरेकोमा पार्टी प्रवक्ता बीपी बजगाईले आपत्ति जनाएका छन्।